नमस्ते, आज म तपाईहरुलाई प्वाख र सिक्काको प्रयोग प्रयोगात्मक रूपमा देखाउँदैछु। यस प्रयोगको लागि हामीलाई हावा झिक्न मिल्ने गरी बनाइएको काँचको 1 मिटर जति लामो ट्युब, सिक्का र प्वाखको आवश्यकता पर्दछ। अब हामी आजको प्रयोग सुरु गरौँ।
पहिले हामी ट्युबबाट हावा नझिकी
उक्त ट्युबमा सिक्का र प्वाख राखौँ र ट्युबलाई ठाडो पारी तिनीहरू कसरी खस्छन् त्यो कुराको अवलोकन गरौँ। तपाईहरुले देख्नुभयो प्वाखभन्दा सिक्का पहिले खस्यो। म पुनः यो प्रयोगलाई दोहोऱ्याउँदैछु, तपाईहरु देख्न सक्नुहुन्छ। अब हामी ट्युबबाट हावा बाहिर झिकी सिक्का र प्वाख ट्युबभित्र राखौँ र तिनीहरू कसरी खस्छन् अवलोकन गरौँ। तपाईहरुले देखिसक्नु भएको छ कि प्वाख र सिक्का सँगै खसे। म यो प्रयोगलाई पुनः दोहोऱ्याउँदैछु। यस प्रयोगको निष्कर्ष हावाको अवरोध नभएमा सबै वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग समान हुन्छ, अर्थात् सबै वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग समान हुन्छ। अब म तपाईहरुलाई यो प्रयोग तुलनात्मक रूपमा देखाउँदैछु, अर्थात् यहाँ पहिलो ट्युबमा हावा झिकिएको छैन भने दोस्रो ट्युबमा हावा झिकिएको छ। तपाईहरु देख्न सक्नुहुन्छ। अब प्वाख र सिक्काको खसाई कस्तो छ हामी अवलोकन गर्न सक्छौँ। पहिलो ट्युबमा सिक्का पहिले र प्वाख पछि खस्यो भने दोस्रो ट्युबमा सिक्का र प्वाख दुवै सँगै खसे। तपाईहरुलाई यो प्रयोग कस्तो लाग्यो? सुझाव वा सल्लाह अवश्य दिनुहोला। मलाई तपाईहरु इमेल गर्न सक्नुहुन्छ shivjidhakal@outlook.com मा। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।